नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने तपाईँ सम्पूर्णमा। अनि आज चाहिँ नयाँ वर्ष 2025 सालको पहिलो दिन होइन। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, Happy New Year 2025। अनि म चाहिँ आज पहिलो दिन भनौँ, जनवरी 1st, म चाहिँ आज बिहान ड्युटी सकेँ। ड्युटी सकेर अनि यसो बाहिरतिर टहलिँदैछु होइन। अनि साथीभाइसँग फोन आइसकेको छ कि अब एकछिन यसो बाहिर घुम्ने प्लान छ होइन, गेट टुगेदर गर्ने प्लान छ। Then म चाहिँ जापानमा सबैको प्यारो अनि मालतीको खाजा घर भनेर चिनिने सुकिया खाएर निस्किसकेको छु होइन। सुकियामा के के पाइन्छ भन्ने कुरा चाहिँ जापानमा भएको सबैलाई थाहा होला। अनि म चाहिँ मालतीको खाजा घर सुकिया, एकेए सुकिया होइन, खाएर निस्किसकेको छु यतातिर। अनि अब म चाहिँ यहाँबाट ट्रेन स्टेसन जान्छु अनि साथीभाइहरूसँग उएनो पार्कतिर भेट्ने प्रोग्राम छ। त्यो चाहिँ के के हुँदो रहेछ आजको दिनभरिमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। अनि नयाँ वर्ष 2025 यहाँहरू सबैको सुखद रहोस् भन्न चाहेँ। तपाईँ सम्पूर्ण जहाँ जसरी हुनुहुन्छ सुस्वास्थ्य रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि नयाँ वर्ष यहाँहरूको प्रगति, प्रगति, प्रगति मात्रै बोकेर आओस् होइन, सुख शान्ति चैन बोकेर आओस्। यहाँहरू सम्पूर्णलाई जापान मुसाफिर फ्यामिलीको तर्फबाट अग्रिम शुभकामना छ। अनि तपाईँहरूको सुखद भावी जीवन सुखद रहोस् भन्ने कामना सहित अहिलेलाई चाहिँ छुट्टिन्छु म। उएनो पार्कतिर भेटौँ है त गाइज। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई भनिहाल्न मन लाग्यो होइन, जापानमा आज पहिलो दिन चाहिँ नयाँ वर्षको दिनमा चाहिँ तपाईँको घरमा काम गर्दैन रहेछ कि जापानिजहरूले, घरमा बाहिर जहाँ पनि। अनि इभन यिनीहरूले किचनमा नाइफहरू चलाउँदैन अरे कि। अनि खाना चाहिँ के खान्छ भनेको चाहिँ अनि पहिलो दिनमै बनाएर राख्छ अरे होइन, आजको दिनको लागि चाहिँ। अनि आजको दिनको लागि चाहिँ पुरै खानाहरू हिजो नै रेडी गरेर राख्छ अरे, अनि आज खान्छ अरे है। It's means आज पहिलो दिनमा चाहिँ भगवान् रिसाउँछ अरे यिनीहरूसँग होइन। भगवान् नरिसाओस् भनेर चाहिँ केही काम गर्दैन अरे यिनीहरूले चाहिँ है। तपाईँको हाम्रो देशमा छ होइन, महिनाको पहिलो दिन अथवा सालको पहिलो दिनमा केही जे काम गर्छ नि, त्यो सालैभरि त्यो महिनैभरि त्यो एउटै काम सुजुकी गर्ने कन्टिन्यू गर्नुपर्छ अरे भन्नुहुन्छ नि त। सायद त्यही भएर होला जापानिजले पनि वर्षको पहिलो दिनमा चाहिँ केही काम गर्दैन अरे क्या यिनीहरूले। यो आफ्नो देशको आफ्नो चलन। आज 2025 जनवरी 1st, Tokyo यस्तो सुनसान हुँदो रहेछ भनेर मैले सोचेको पनि थिइनँ। लिटरली एकजना मान्छे छैन ल हेर्नु त। ओ my God, Dashain Tihar आउँदाखेरि काठमाडौँ जसरी सुनसान हुन्छ नि, त्यस्तै सुनसान छ ल हेर्नु यो साइडमा। अर्को साइड देखाउँछु म, अर्को साइड देखाउँछु म। एकजना मान्छे हिँड्दै आएको देखेँ, यता चाहिँ दुईजना तिनजना, लिटरली औँलामा गन्न सकिन्छ यार। My God, Kathmandu जस्तै भएछ। दसैँ तिहार आउँदाखेरि काठमाडौँ यस्तै सुनसान हुन्छ नि त। यो हो टोकियो उएनो स्टेसन होइन। मान्छेको भिड खासै छैन आज। उएनो लेखेको छ यहाँनिर चाहिँ। हेलो गाइज, यो हो उएनो पार्क। म चाहिँ उएनो आइसकेँ। अति ठुलो छ है उएनो पार्क, उएनो स्टेसन चाहिँ। तपाईँहरू यहाँबाट स्काई ट्री पनि देख्न सक्नुहुन्छ नजिकै। यो चाहिँ स्काई ट्री भयो होइन। अनि यो रह्यो यहाँनिरको symbol. What is this? I don't know होइन। तर स्टेसन चाहिँ बबाल ठुलो छ। यतापट्टि फेरि माथि चढ्ने स्टेसन छ, अनि अन्डरग्राउन्ड, तल माथि दायाँ बायाँ होइन। यहाँनिर चाहिँ समथिङ समथिङ केही रहेछ होइन, I don't know. उताबाट देख्न सक्नुहुन्छ Ueno station. I have no gimbal, that's why mobile हर्लङ हर्लङ हल्लीमास होइन। I'm searching for them. म चाहिँ केटाहरूलाई कुर्दैछु, हेर्दैछु, हेर्दैछु, खोज्दैछु। अनि म चाहिँ यतातिरबाट आउँदैछु होइन। यहाँ चाहिँ चुरोट खाने जक्सन रहेछ। अनि पार्क जाने बाटो भनेर चाहिँ कतै नलेखाएर छ होइन। अति ठुलो छ स्टेसन। भर्खर म त्यहीँबाट क्रस गरेर आएको। सबै पात पतिङ्गर झरेर पुरै लाग्दो भएको रहेछ। मेरो जिन्दगी जस्तै भएर रहेछ यो पनि। उएनो पार्क होइन, उएनो स्टेसन यति ठुलो छ कि मान्छे रनभुल्ल भइजान्छ कि यहाँनिर चाहिँ। म पनि रनभुल्ल भइगएँ एक राउन्ड होइन। त्यहाँदेखि म चाहिँ अहिले केटाहरूसँग भेट्न जाँदैछु। स्टे ट्युन गाइज है त। साकुरा फुल्ने बेलामा अति दामी देखिन्छ। स्पेसल्ली यो ठाउँ चाहिँ साकुराको लागि फेमस छ होइन। अनि तपाईँको बर्खायाममा अति दामी छ यो ठाउँ चाहिँ घुम्नको लागि, डेटिङ स्पोटको लागि होइन। टोकियोको मुटुमा छ उएनो पार्क। न्यु इयरमा स्वदेशीभन्दा बढी विदेशी मान्छेहरू छ यहाँनिर चाहिँ। ल गाइज, भेट्यो नि त हामी होइन। खै त केटा, हाई हेल्लो गरौँ नि त। हाई हेल्लो गर्नु पऱ्यो नि त अनि।
सागर त उता पो गएको रहेछ त फेरि।
सागर पहिला गयो।
कहाँ छ आज लोसार प्रोग्राम?
लोसार प्रोग्राम सिन्जुकुमा। लोसार प्रोग्राम सिन्जुकुमा, हाम्रो प्रोग्राम उएनो पार्कमा गाइज। उएनो पार्क।
छोरो भएर लोसार जाँदिनँ।
के अरे, के अरे, फेरि एकचोटि क्वेसन सोध त यता फर्केर।
तिमी गुरुङको छोरो भएर किन लोसार नजाने त आज?
जापानमा गुरुङ लोसार हुँदैन क्या। न्यु इयर क्रिसमस हुन्छ जापानमा। फोन गर न, यतैतिर होला है तिनीहरू। ल गाइज, खतरा छ ठाउँ चाहिँ। स्वदेशी भन्दा विदेशीको चहल पहल ज्यादा छ यहाँनिर चाहिँ।
भर्खर उठेको कि निन्द्रामा अनि।
लिन जानेछ पनि कि बिचरा त्यो।
टोपी ठुलो भयो। सानो मान्छेलाई कसले?
बिचरा कति आँखै रसाउने गरेर रोइरहेको छ। होइन, त्यो टोक्रोबाट किन झिकेको? त्यो जाडो भयो। बुढो, त्यो टोक्रोबाट किन झिकेको? जाडो भयो हौ बाबुलाई।
जाडो भयो।
है सानो, आजु भयो है। तातो भइरहेको थियो। आजु भयो है। कसले? झन्डै हाँसेको। झन्डै।
अब दाइको छोरा, कान्छो छोरा। उता हेर, उता ऊ।
सानो।
उता ऊ, सानो रे।
सानो।
नौलो मारेर हेरा हेरै गर्यो मलाई त।
यता हेर त। झ्या। देख्यो? बिचरा केलो टोक्दैछ गाला।
Bye bye. Bye bye. उता, उता, यता, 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 यता।
म्याउ। सानो।
सानो।
बाबु।
म्याउ।
जा।
रहेछ, खै?
देख्यो? नतान्ने, जाडो भयो, जाडो भयो, जाडो।
ल है ल, दामी दामी है बुन्टे। दामी छ नि त ठाउँ। कसलाई त के हो?
दामी त छ।
मामु ए मामु
भोक लागेर टाउको दुख्यो।
मामु मामु हो।
अर्काको बुढीलाई ध्यान माग्नु है सानो। मलाई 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 छोटी छोटी कसलाई हेर्छ म छिने त है बाबु।
हो नि हो।
ले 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 मलाई मात्रै हेर्ने।
म्याउ।
यहाँबाट जानु मिल्छ कता।
कति बजिसक्यो?
आज 1:30 बजे।
को को थियो?
चारजना। राइट, उएनो पार्क, उएनो पार्क घुम्न आएको भने त यही पो यसरी पो घुम्ने। आइया, ढाडै सड्किने गरे। ड्युटी गरेर आएर पनि फेरि यसरी घुम्नुपर्ने अवस्था।
मलाई एउटाले नदिएको मलाई।
ओइ, चराको चिरबिरायो कस्तो दामी सुन्नेको। चाराक चुरुक चाराक चुरुक चाराक चुरुक गर्छ त चरा त यहाँ। र उएनो चाहिँ स्पेसल साकुराको लागि हो क्या, होइन?
जम्मै पातै छैन।
स्पेसल साकुराको लागि हो कि यो चाहिँ। साकुरा फुल्ने बेला खतरा देखिन्छ।
उतार्नु पऱ्यो नि यो। किन बल लगाएको छ?
यता हेर, यता।
कस्तो बाहिर बाहिर हेर्नु।
यता हेर, सुहाउँछ कि नै? सुहाउँदो रहेछ नि।
सुहाउने हो, बच्चा लिन नि
सुहाउँदो रहेछ नि।
केला।
मेरो भन्नु न दाइ। केला मेरो भन्नु।
राइट, दामी ठाउँ छ है साथीहरू उएनोमा चाहिँ मन्दिर। राइट, मन्दिर मन्दिर दामी दामी ठाउँ। यतै निस्किँदो रहेछ त, म उता गइरहेँ यार। ए, आँखा चोपियो। को दिन आज चाहिँ यता जू चाहिँ बन्द रहेछ, यता बन्द भइसक्यो रहेछ जू चाहिँ होइन। And we are going from this side. यो चाहिँ उएनो पार्कमा होइन, साँझको बेला अति दामी। मेरो बुढीलाई के बाब खुलाउनु पर्ला जस्तो छ। के खाने हो, के खाने होला? कति दामी देखिँदो रहेछ यार यो मन्दिर। एउटा मान्छेको भिड।
दर्शन गर्नलाई नि।
जापानको मन्दिरमा त्यस्तो भिड मैले देखेको थिएन, यहाँ देखियो। साकुरा फुलिसकेको यार।
अरूहरू त कता गयो, कता गयो?
दाइ त अघि हो हिँड्नुभएको।
ल यता हेर्नु त।
फोटो खिच्दिनु न, भिडियो गर्छ होला।
हाम्रो यहाँ
होइन,
हाम्रो यहाँ रुन्छ।
दामी आएको छ यार सिन।
रुन्छ क्या अलिक।
अति दामी देखिएको यो सिन चाहिँ मन्दिरको।
हजुर बस्नु, म फोटो तानिदिइहाल्छु नि।
यो चाहिँ उएनो पार्कको पोखरी, अहिले चाहिँ पुरै जलकुम्भी भरिएर बसेको रहेछ यार। यहाँ चाहिँ पुरै बोटिङ गर्न मिल्थ्यो। गाइज गाइज गाइज, दामी दामी उएनो पार्क। हामी चाहिँ यसो घुमघाम होइन, पछाडिको मन्दिर चाहिँ अति दामी देखिँदो रहेछ यहाँनिर चाहिँ। अनि यतातिर चाहिँ साकुरा फुल्ने बेला भएको छ। साकुरा फुलिसकेको छैन तर फुल्नेवालामा छ होइन, अति दामी। अनि यो लाइटमा धुवाँ धुवाँ के देख्नु भएको छ होला होइन, यो धुवाँ धुवाँ चाहिँ अगरबत्तीको रहेछ। मैले जापानमा त्यस्तो धेरै मन्दिरमा भिडभाड, अगरबत्ती अगेरा बगेरा खासै देखेको थिइनँ। यस मन्दिर अनुसार फरक हुने हो या के हो थाहा भएन। मन्दिर चाहिँ धेरै नै भेटिन्छ, तर यसरी अगरबत्ती धुपबत्ती लाइन लगाएर भिडभाड चाहिँ कमै देखाएको थिएँ मैले। अनि यहाँनिर चाहिँ हाम्रो स्वदेशी भन्दा विदेशी चाहिँ धेरैजना देखियो होइन। Exploring the Ueno Park from अति दामी थियो। यो साइडमा म पहिला आउँदाखेरि चाहिँ पुरै के भन्छ अरे पोखरी थियो होइन, यहाँनिर चाहिँ पुरा त्यो के भन्छ अरे घाँसवाला बोट थियो यहाँनिर चाहिँ। अहिले चाहिँ लिटरली हटाइसकेको रहेछ। अनि ए साँच्ची यता पछाडि रहेछ है, तपाईँहरूलाई देखाउने कोसिस गर्छु। Exploring Ueno Park. Ueno Park तपाईँहरूको अति दामी देखिन्छ यहाँनिर चाहिँ इभिनिङमा। अनि हाम्रो केटाहरू चाहिँ यहाँनिर हल्ला गरिरहेको रहेछ होइन। फोटो सेसन चल्दैछ यतातिर गाइज। अनि यहाँ चाहिँ हाम्रो केटाहरू फोटो सेसन गर्दैछ। को हो यो हात्ती जस्तो मान्छे? को हो यो हात्ती जस्तो मान्छे? यहाँ चाहिँ हाम्रो लोकल हाँस रहेछ। यो चाहिँ लोकल हाँस होइन गाइज, अति दामी देखेको छ सिन चाहिँ। You can see this side. यतातिर चाहिँ बोटिङ गर्ने ठाउँ है यो चाहिँ। अब हामी चाहिँ ढिलो आइयो, ढिलो आइपुग्यो होइन। यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ छ। त्यहाँदेखि त्यता मास्तिरपट्टि चाहिँ जू छ होइन, खतरा ठाउँ। बस अब म फोटो खिचिदिन्छु।
बुढीहरू खै त?
उता उतै छौ। बस न हौ विमल त्यहाँ।
ओ मुसाफिर।
यस।
यता ऊ यता खिचा हुन्थ्यो, यता के छ?
बस न हौ आलु।
मुसाफिरले भनेपछि तपाईँको हुन्छ।
के छ?
मन्दिर चाहिँ दामी देखिएको यहाँबाट।
माछा। माछा
छ। खतरा खतरा डान्स।
कुरा न फेरि पत्रा सुनिहाल्यो भने।
यति माझिमे के तिमी बाका माझिमे भन्छ कि त्यस्तोलाई होइन?
तपाईँलाई कन्टेन्ट
सुन न भाइ, देख्यो देख्यो, यो लास्ट खराब मान्छे हो यो, देख्यो कहाँको मलाई आधा रातमा फोन गरेर होइन
आखे माछा मैले तान्दैन,
आके माथि अनि कहाँ अरे काउन्टडाउन हेर्न जाऊँ भनेर पुरा चाटे गरेँ कि आधा रातमा। उता ऊ चाहिँ हिजो कति 8 बजीतिर नै सुतेर रहेछ होइन राति। 8 बजी सुतेको अरे, उसले फोन गरेर बिउजेर क्या। अनि फोन गरे नि कति बजे होइन, ट्याक्कै 00 हुने बेला फोन गरेर के अझ काउन्टडाउन हेर्न जाऊँ भनेर चारवटा जिरो हुने बेला फोन गरेर होइन काउन्टडाउन हेर्न जाऊँ भनेर।
हिजो त्यसलाई गाली गर्दै थियो।
राज्य जहिले नचाट्नु।
नै रिसाएछ।
मैले रिसा मैले फोन राख्दैन थियो, अरू बेला चाटेर हैरान पार्छु भनेर झड्कामा राख्यो।
ल साथीहरू, अब चाहिँ बिस्तारै बिस्तारै घर फर्केको है गाइजहरू। ल गाइज।
गाई यता निस्किनु नि त।
यता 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 बसेर यता मलाई हेर्छ ऊ अगाडि सेरे मलाई हेरेर हुन्छ। गोमी बालेन शाह कता गएछ? बालेन शाहलाई बोलाऊ है गोमी उठाउन। पुरा बाटो बन्द गरेर कुदिरहेको छ नेपाली गाइज।
ठिक रहेछ यो।
के हो त्यो?
उसलाई चाहिँ कन्टेन्ट चाहिरहेको छ है। भन्दिनँ के हो त्यो रे, चाहनु पनि छैन, कन्टेन्ट चाहिरहेको छ उसलाई।
पुरै निस्केन।
कन्टेन्ट नै निस्किँदैन त के गर्ने त यार?
छेउछाउमा टन्नै हुन्छ।
Sale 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 sale. कति दामी छ यार साँझको भ्यू। के विधि मोटो हो। पटङ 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 गरेर रहेछ।
मोबाइल हेर्थ्यो हेर्न त।
यो मोबाइल कस्तो मजाले हेर्दो रहेछ यार यसले।
बानी बिगाऱ्यो।
जान्छ भुन्टे।
यति मात्रै उठाइदिनु भने करम तल फेरि हुन्छ नि।
बुङ्गा हुन्छ।
हल्का।
यता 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 यता। ओ।
हाम्रो त हाम्रो टेबल थियो राख्न मिल्ने होइन, त्यो बच्चाको होला नि। होइन, राख्न मिल्ने भने
खाजा खाने टाइम भयो गाइस।
खाजा खाने टाइम भयो गाइज।
ओ सुहाउँदो रहेछ है, बाबु बन्ने लक्षण देखियो है।
लक्षण त भइसक्यो नि।
होइन, लक्षण होइन नि अब। उसले त निस्किने बित्तिकै हिँडाउँछ होला हौ।
त्यही भएर साह्रो
किन खोजेको ज्याकेट?
तपाईँको यो मनपर्छ, कोक मनपर्छ, खानुहुन्छ कोक? मलाई भेट्नु भन्नुहुन्छ।
यो यो।
त्यो पछि आउन भन्नु त्यति भयो।
यो यो।
तोरी ल्याएर ल्याउनु एक्स्ट्रा कचौरा।
पछाडि।
कचौरा खै, कचौरा तोरी ल्याएर चाहियो क्या।
ठुलो त्यो आज त सानो हुन्छ अरे। पापाले मुखमा हाल्छ।
हजुर।
निकै खाऊ।
ल गाइज, हाम्रो आजको दिन चाहिँ यस्तो रह्यो होइन। उएनो पार्क घुमेर फर्किँदैछौँ हामी, बिच बाटोमा छौँ अहिले। अनि अब चाहिँ हामी रुम जाँदैछौँ। यति बेला चाहिँ तपाईँको रातिको 11 बजेर 45 मिनट गइसकेको छ। Then last train चढेर हामी घर जाँदैछौँ होइन। मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फाइनल्ली गाइज, योकोहामा स्टेसन आइपुग्यो। बुढाबुढी, योकोहामा स्टेसन रातिको 12 बजे सुनसान छ है, सुनसान।